श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपित्रे थानीमानी देवीदेवता इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म आज विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको कुंभ राशिका लागि राशिफल लिएर उपस्थित भइसकेको छु र कुंभ राशिका व्यक्तिहरूलाई 2081 साल मङ्सिर महिनाभरि तपाईँको जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुतिर अगाडि बढ्दैछु। र हामीले 2081 साल मङ्सिर महिनाभरि कुंभ राशिका व्यक्तिलाई सूर्य सप्तम स्थानको स्वामी भएर तपाईँको लागि अहिले दशौं घर राज्य घरमा गएर कर्मस्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। कर्मस्थानमा गोचर गर्दै गर्दा तपाईँले विभिन्न सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, उच्च पद प्रतिष्ठाबाट कामको परिवर्तन या कामको स्थानको परिवर्तनदेखि लिएर तपाईँका यस अवधिमा धेरै नयाँ नयाँ साथीहरूबाट सहयोग र नयाँ नयाँ व्यक्तिगतबाट आन्तरिक क्रियामा सफल हुन सक्ने। यसबाहेक यो अवधि हामीले लामो दूरीको यात्रा गर्न सकिने, यात्राबाट सफलता फलको प्राप्ति गर्न सकिने योगहरू रहेका छन्। भाग्यको ढोका खोलिनेछ, भाग्यको एउटा राम्रो अवसर र समयको सिर्जना भएको देखिन्छ। यसबाहेक जागिर, पेसा, व्यापार, व्यवसाय, वृश्चिक राशिमा जुन सूर्यको जुन गोचर छ, यसले चाहिँ तपाईँलाई यो गोचर अवधि हालको काममा पदोन्नति, वरिष्ठ अधिकारी, वरिष्ठ सहकर्मीहरू विभिन्न क्षेत्रबाट सहयोग प्रदान गर्ने। यस्तो अवस्थामा तपाईँले मौद्रिक लाभहरू, उन्नति प्रगतिहरू विभिन्न स्वदेश विदेशबाट धन आर्जन गर्ने सफलताहरू, व्यापार व्यवसायलाई कुंभ राशिका व्यक्तिलाई सूर्यको गोचरले नयाँ नयाँ व्यापारमा जोडिन सक्ने, नयाँ नयाँ व्यापारमा तपाईँको उन्नति प्रगति हुने, समृद्धिको वृद्धि हुने, सफल हुन सक्ने, राम्रो नाफा कमाउन सकिने, उन्नति प्रगतिहरू विभिन्न ठाउँबाट प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। अब खुसीको योगहरू देखिएको छ। मङ्सिर महिनाका लागि अमृत वरदान हुँदैछ। आर्थिक जीवनको बारेमा कुरा गर्दा अत्याधिक पैसा बचत गर्न सक्ने र पैसा कमाउन सक्ने, लामो समयबाट यसलाई तपाईँ कायम र सक्षम राख्न सक्ने योगहरू धेरै देखिएका छन्। यसमा कुनै पनि बाधाहरू र अवरोधहरू देखिएको छैन। सुख, शान्ति, समृद्धि, सफलताको योग छ। व्यक्तिगत जीवनको कुरा गर्ने भने सूर्यको गोचर यस अवधि जीवनसाथीसँगको सम्बन्धमा अत्यन्त मधुर रहनेछ। यस्तो अवस्थामा उत्कृष्ट आपसी सम्बन्धको आनन्द लिने योगहरू देखिएका छन्। स्वास्थ्यको कुरा गर्दा व्यक्तिगत जीवन राम्रो रहनेछ। तपाईँ पूर्णता फिटफाट रहनुहुनेछ, जुन तपाईँभित्र ऊर्जाको परिणाम हो र ऊर्जा शक्तिको वृद्धि हुनेछ। र शनिबारको दिनमा अझ दुखी गरिबहरूलाई भोजन गराइदिनुहुन्छ, अन्नदान गर्नुहुन्छ भने कुंभ राशिको लागि झनै राम्रो हुनेछ। र अब त्यसपछि शुक्र ग्रहको गोचर छ, यसले धनुराशिमा प्रवेश गरेको छ। शुक्र नवौं र चौथो स्थानको स्वामी भएर शुक्रको गोचर तपाईँको आयभावमा हुनेछ। आयभावमा गोचर गर्दै गर्दा कुंभ राशिलाई जागिर पेसा अत्यन्त राम्रो नतिजाहरू प्राप्ति हुनेछ, किनभने भाग्यले पूर्ण साथ दिनेछ। यस अवधिमा तपाईँलाई खुसी, सुख, शान्ति, समृद्धि, सफलता, उन्नति प्रगतिहरू, मान सम्मानहरू, इज्जत, धन सम्पत्तिहरू, जागिर पेसा पदोन्नति हुनुका साथसाथै अन्य लाभहरू पनि प्राप्ति गर्ने, नयाँ नयाँ साइडबाट, नयाँ नयाँ ठाउँबाट धन आर्जन गर्ने अवसरहरू प्राप्ति, उन्नति प्रगति, सोचेभन्दा राम्रो परिणामहरू तपाईँलाई यहाँबाट आउनेछ। जुन जागिर पेसामा उन्नति प्रगतिको योगहरू र नयाँ नयाँ व्यापार व्यवसायहरू थालनी गर्ने योगहरू बनाइदिएको छ। व्यापार व्यवसायमा नयाँ नयाँ अर्डरहरू तपाईँलाई प्राप्ति हुनेछ, नाफा कमाउन सक्षम हुन सक्नुहुन्छ। यसबाहेक साझेदारी काम, व्यक्तिगत जीवन, पार्टनरबीच पूर्ण रूपमा सहयोगहरू प्राप्ति गर्ने योगहरू छ। आर्थिक जीवन, बचत, पैसा कमाउन सकिने, सुख शान्ति समृद्धि, धेरै राम्रो नाफाहरू कमाउन सक्ने मङ्सिर महिनाभरि देखिएको छ। प्रेम जीवनलाई हेर्ने भने शुक्र ग्रहको गोचरले पार्टनरमा सम्बन्धमा कायम स्थापित गरिदिनेछ। सोचेभन्दा धेरै राम्रा प्रतिफल परिणामहरू प्रत्यक्ष रूपमा हजुरहरूले यहाँबाट हासिल गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू अवरोधहरू देखिँदैन। स्वास्थ्यको हिसाबले तपाईँले यो समयमा धेरै चिजलाई सहज र ताजाको महसुस र अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। फिटफाट रहने योगहरू छन्। दुखी गरिबहरूलाई शनिबारको दिनमा तपाईँले भोजन गराउनुहोस्, खाना खुवाउनुहोस् र ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। र अब यसमा कुंभ राशिमा विशेष गरेर तपाईँको लग्नमा बुध मार्गी जुन शनिदेव छन् ती मार्गी हुँदैछन्। यो अवधिभरि शनिदेव तपाईँको कुण्डलीको बा आफ्नै घरमा गएर मार्गी हुँदै गर्दा प्रथम घरमा यसले तपाईँको फलस्वरूप आफ्नो स्वास्थ्यको बारेमा अलिकति सजग हुनुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने र स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने छ। किनभने यो समयमा तपाईँले सानातिना दुर्घटनाको सामना या चोटपटकको सामना अलिकति गर्नुपर्ने अवस्था हुन सक्छ। कुंभ राशिमा शनिको प्रत्यक्ष यो गोचर हुँदा व्यक्तिगत जीवन कार्यस्थलमा उच्च अधिकारीहरूसँग वाद विवाद, मतभेद भए पनि तपाईँको कुनै पनि समयमा कामलाई चाहिँ पूर्ण गर्न सक्ने योगहरूको निर्माण गरेको छ। तर शनिले अलिकति केही कारण ढिलो गराउन सक्छ, किनकि बक्री हुँदैछ। बक्री हुँदाखेरि शनिले थोरै वाद विवादमा पार्न पनि सक्छ, मतभेद पनि हुन सक्छ, अलिकति जोगिएर काम गर्नुहोला। व्यापार व्यवसायको कुरा गर्दा व्यक्तिगत जीवन व्यापारको कुराले लिएर प्रतिस्पर्धीहरूबाट लिएर केही प्रतिस्पर्धाको सामना गर्नुपर्ने, साथै पुरानो व्यापार व्यवसायसँग सम्बन्धित रणनीति अधिक नाफा कमाउन सक्ने समस्याको कार्यमा कार्य गर्न सकिने योग छन्। आर्थिक जीवनको शनिको गोचरले तपाईँलाई घाटा बेहोर्नुपर्ने हुनसक्छ, जुन तपाईँको लापरवाहीको परिणाम हुन सक्छ। व्यक्तिगत जीवनमा आपसी सम्बन्ध कमीले सम्बन्ध अहङ्कार सम्बन्धी समस्या ल्याउन सक्छ, यसका कारणले तपाईँको जीवनमा खुसी हराउन सक्छ। र अर्को कुरा स्वास्थ्यलाई हेर्ने हो भने स्वास्थ्यका हिसाबले मानसिक रूपमा अलिकति कमजोरी, केही बाधाहरू, अवरोधहरू, क्षमतामा अलिकति जुन स्वास्थ्यको बलप्रति हो त्यो कमजोर बनाउन सक्छ र खुट्टा दुख्ने, ढाड दुख्ने समस्या र तनावबाट जोगिनुपर्ने अवस्था छ। र दैनिक रूपमा तपाईँले के गर्दा राम्रो होला भन्दाखेरि यसमा शनिदेवको पूजा प्रत्येक दिन गर्दाखेरि र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दाखेरि राम्रो हुने यो कुरो देखाएको छ। अब वृश्चिक राशिमा बुध वक्री हुँदैछ, पञ्चमेश र अष्टमेश भएर तपाईँको दशम भावमा वक्री हुँदैछ। यस दौरान कामको सिलसिलामा धेरै ठाउँको यात्रा गर्नुपर्ने, विदेश यात्रा या तपाईँको कुनै पनि कामको सिलसिलामा थुप्रै यात्राहरू गर्नुपर्ने, यात्रामा जानुपर्ने योगहरू छ र राम्रो राम्रो कर्म गरेर अगाडि बढ्नुहोला। जागिर पेसामा वृश्चिक राशिमा बुध वक्री हुँदै गर्दा पेशेवर जीवनलाई परिवर्तन, कामलाई परिवर्तन, सकारात्मक परिणाम सक्षम हुन सक्नुहुन्छ र व्यापार व्यवसायमा तपाईँको लागि केही सेयर बजारसँग सम्बन्धित अवधि तपाईँको खुसीहरू प्राप्ति गर्न सक्ने, चल अचल सम्पत्ति र पैतृक सम्पत्ति माध्यमबाट धन लाभ हुने योगहरू देखिएका छन्, खुसीहरू प्राप्ति हुन सक्छ। आर्थिक जीवनमा बुध वक्री चाल चल्दै गर्दा अत्याधिक लाभ र उन्नति प्रगति साथसाथमै पैतृक सम्पत्तिको पनि लाभ प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्, खुसीहरू प्रशस्त रूपमा प्राप्ति हुनेछ। निजी जीवन कुंभ राशिका व्यक्तिहरूलाई पार्टनर साथमा आपसी तालमेल राम्रो रहनेछ, खुसी प्राप्ति हुनेछन्। परिणामस्वरूप तपाईँ दुई बीचमा इष्टमित्रमा अत्यन्त मजबुतको योगहरू छ। स्वास्थ्य जीवनका हिसाबले तब यस अवधिमा बुध वक्री अवस्थामा रहँदै गर्दा यस दौरान तपाईँको फिटफाट रहने, खुसीका प्राप्ति हुने, साथमा कुनै ठुलो समस्या या स्वास्थ्यमा धेरै ठुलो समस्या चाहिँ आउँदैन भनेर देखिन्छ भने अन्तमा गएर बुध अस्त हुँदैछ। यो अवस्था, यो समयभरि, अवधिभरि यसले अलिकति अस्त हुँदा गर्दाखेरि केही फाइदाजनक र शुभ फलको प्राप्ति गरेर चल अचल सम्पत्तिको वृद्धि गरेर तपाईँलाई उन्नति प्रगति गराएर जानेछ। केही समस्या बीचबीचमा आउनेछन्। विद्यार्थीजनहरूका लागि अलिकति पढाइमा आफू स्वयं खटिनुपर्ने, पढाइलाई प्राथमिकता दिनुपर्ने र अलिकति सोचे जस्तो लाभ नहुन सक्छ र प्रबल सम्भावनाहरू छन्, बोझ बढ्न सक्छ र केही समस्या दुई चार थपिन सक्छन्। विद्यार्थीहरूका लागि फिटनेस रहनुपर्छ। नोकरी, व्यापार, व्यवसायमा अलिकति केयर गर्नुपर्ने अवस्था छ र यही अवधि प्रेम जोडीहरूका लागि केही उतार चढावहरू आउन सक्छन्। पेशेवर जीवन, जिम्मेवारीहरू र केही वाद दबावहरू र वृश्चिक राशिमा मार्गी दौरान माता पिता या सन्तानमा ध्यान दिनुपर्नेछ र कामकाजका हिसाबले तपाईँको लागि वैवाहिक जीवनमा केही समस्याले घेरिन सक्छ। नकारात्मक रूपबाट तपाईँको काम कर्मलाई लिएर ध्यान दिएर यदि अगाडि बढ्न सकेमा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। प्रतिदिन बुध ग्रहको बीज मन्त्र र गणेशजीको आराधना गर्नुभयो भने हजुरहरूको लागि अति राम्रो शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन्। र अब अन्तमा म अर्को राशिफल फेरि लिएर उपस्थित हुनेछु मीन राशिका लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर।